परमेश्वर जीवित हुनुहुन्छ, हाम्रा परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, हाम्रा परमेश्वर अरू जस्तो होइन, मृत्युलाई पनि जित्ने परमेश्वर हुनुहुन्छ। कसले मृत्युलाई जितेको छ र? जसले मृत्युलाई जितेकै छैन उसले हामीलाई मृत्युबाट बचाउन सक्छ? नेभर, कहिल्यै सक्दैन। जसले मृत्युलाई जितेको छ उसले हामीलाई बचाउन सक्दैन र? अवश्यमा सक्छ। त्यसकारण त्यो परमेश्वर येशू मात्र हुनुहुन्छ, संसारमा अरू कोही पनि छैन। अनि उहाँले हामीलाई वचन दिनुभएको छ, चिठी लेख्नु भएको छ, त्यो पत्र लेख्नु भएको छ। त्यो परमेश्वरको वचन यति धेरै, यति धेरै पर्याप्त छ। त्यो पर्याप्तको बारेमा परमेश्वरको वचनले हाम्रो मानव जातिलाई चाहिने जति सम्पूर्ण कुराहरू लेखेर दिनुभएको छ। उहाँ नै प्रभु येशू हुनुहुन्छ, उहाँ नै हाम्रो मुक्तिदाता हुनुहुन्छ, उहाँ नै प्रभु येशू सबभन्दा सबभन्दा उच्चमा विराजमान हुनुहुने परमेश्वर हुनुहुन्छ। त्यसकारण उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सबैजनालाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। जयमसिह। आज तपाईहरुको माझमा हामी फेरि पनि कुरो बुझिसक्नुभयो होला, अघि मैले भनिसकेको छु। आज तपाईहरुको माझमा हामी परमेश्वरको वचन के बाइबलमा लेखिएको वचन पर्याप्त छ त, कि अरू पनि कुराहरू हामीले सिक्नुपर्छ हो? बाइबलका वचनहरू भन्दै अरू पनि चाहिन्छ कि एउटा बाइबल मात्रै हातमा भए पुग्छ कि अरू पनि चाहिन्छ त, के चाहिन्छ भन्ने सम्बन्धमा हामी कुरा गर्दैछौँ। त्यसै कारण आजको विषय रहेको छ सिस्टमेटिक थियोलोजी। सिस्टमेटिक थियोलोजीको बारेमा आज हामी कुरा गर्दैछौँ। सिस्टमेटिक थियोलोजी अन्तर्गत यो पुस्तक भनेको एकदम बाइबललाई सिस्टमेटाइज गरेर, बाइबलभन्दा बाहिरको कुरा भनेको होइन, तर बाइबलकै कुरालाई सिस्टमेटाइज गरेर बताइएको कुरालाई सिस्टमेटिक थियोलोजी भन्छ। सिस्टमबाट हेर्ने, कुन पाठ कता कसले के भनेको छ, कुन भागले के अर्थ लगाएको छ भन्ने कुरालाई सिस्टम पारेर हेर्ने, भाग भाग लगाएर हेर्नेलाई सिस्टमेटिक थियोलोजी भनिन्छ। त्यसैले अनि हामी यही कुरा हेर्दैछौँ। आज हामी हेर्दैछौँ अघिल्लो पार्टमा हेरेको जस्तो परमेश्वरको वचनको विशेषताको बारेमा हामी हेर्दैछौँ। परमेश्वरको वचनको विशेषताहरूको चौथो विशेषता आज हामी अस्तिको भागदेखि हेर्दैछौँ र यो आजको भाग रहेको छ 32औं। तर 31औं भाग हामीले के हेऱ्यौँ त? 31औं भागमा हामीले के हेऱ्यौँ त प्रियजनहरू हो भनेदेखि धर्मशास्त्रको पर्याप्तताको बारेमा हेऱ्यौँ। धर्मशास्त्रको पर्याप्तता अर्थात् के धर्मशास्त्र यानि कि बाइबल भन्दा अरू बाहिरका कुराहरू पनि परमेश्वरको वचन भनेर पढ्न आवश्यक छ कि यही बाइबलमै पर्याप्त छ? पर्याप्त भनेको सफिसियन्सी, सफिसियन्सी भनेको एकदमै अब त्यहाँबाट अन्त कहीँ जानु पर्दैन भनेको जस्तो कि बाहिर पनि जानुपर्ने छ कि परमेश्वरको वचन बुझ्नलाई अथवा परमेश्वरलाई बुझ्नलाई अथवा परमेश्वरले आफ्नो वचन अन्त पनि लेखिदिएको छ कि भनेर त्यही कुरालाई हामी भन्दछौँ। यसले के जोड दिँदछ त भन्दा परमेश्वरले जे यो 66वटा पुस्तकमा लेखिदिनु भएको छ यो भन्दा बाहिर परमेश्वरको वचन खोज्न जान पर्दै पर्दैन, पर्दै पर्दैन भन्ने कुराहरू हामी प्रमाणित गर्ने सन्दर्भमा अगाडिको समयमा हामीले भनेको थियौँ, अघिल्लो एपिसोडमा भनेको थियौँ, हामीले 31औं एपिसोडमा भनेका थियौँ धर्मशास्त्रको पर्याप्तताको परिचय भनेको के हो, यसको परिभाषाको बारेमा हेरेका थियौँ प्रियजनहरू। अनि आज चाहिँ हामी के हेर्नेछौँ त भन्दाखेरि पाठ 32 धर्मशास्त्रको पर्याप्तता नै हो, तर यसले के भन्छ त भन्दाखेरि यो पर्याप्त छ त भन्ने प्रश्न छ नि त हाम्रो, होइन? यहाँनिर भनिएको छ धर्मशास्त्रमा भएको परमेश्वरका वचनहरूको अतिरिक्त के हामीले परमेश्वरबाट अन्य वचनहरू पनि यहाँ हेर्नुपर्छ? प्रियजनहरू, यो प्रश्न छ। धर्मशास्त्रमा भएको परमेश्वरका वचनहरूको अतिरिक्त भनेको बाइबल भन्दा बाहेक पनि परमेश्वरको वचनहरू पाइन्छ कुनै ठाउँमा, कुनै किताबमा, कुनै धर्मशास्त्र भनिएको किताबमा? अथवा त्यहाँ पनि पढ्न जानुपर्छ, अथवा यहाँ कम्ती छ अथवा यहाँ अलि छुटेको छ र त्यता पढ्न जानुपर्छ भन्ने सन्दर्भमा हामीले कुराकानी गर्दैछौँ। यस सन्दर्भमा उत्तर के हुन्छ त भन्दा पर्दैन। किन पर्दैन त भन्दाखेरि जिज्ञासा उत्तरित हुने, तपाईको जे जस्तो जिज्ञासा छ त्यो सबै जिज्ञासा उत्तरित हुन्छ प्रियजनहरू। कति तपाईको जिज्ञासा त्यति जिज्ञासा उत्तरित हुन्छ। जस्तो कि तपाईको मानिलिउँ कि उदाहरणको लागि कति के के जिज्ञासा छ, परमेश्वरको बारेमा बुझ्नलाई के के जिज्ञासा छ, त्यो तपाईले को जिज्ञासा नै तपाई निकाल्न सक्नुहुन्न। मानिलिउँ कि उदाहरणको लागि तपाईलाई असाध्यै तिर्खा लागेको छ, तपाई एउटा खोलामा जानुभयो पानी पिउनलाई, त्यहाँ पानी कति छ? तपाईलाई तिर्खा लागेको छ, तपाईको पेट यत्रो यत्रो छ, तपाईलाई तिर्खा लागेको छ, त्यो पेटभरि पानी खानुहुन्छ, तपाईलाई पेट यत्रो यत्रो छ, खोलामा जानुभएको छ, खोलामा पानी कति छ? खोलामा पानी तपाईलाई पुग्ने छ कि छैन? तपाईको पेट भरिने छ कि छैन भन्दाखेरि त तपाईलाई पेट भरिएर पनि कति धेरै छ नि। यसको मतलब के छ त? खोलाको पानीलाई के भन्छ त भन्दा प्रशस्तता, पर्याप्तता, सफिसियन्सी। तपाईले के भने पानी पिउन जा, ओहो यत्रो पर्याप्त पानी रहेछ त, पिउन यसैबाट हो। त्यस कारणले गर्दा प्रियजनहरू, धर्मशास्त्र पनि त्यस्तै हो, एउटा ठुलो खोला जस्तो भन्नुहोस्। तपाईले सोध्ने प्रश्न, तपाईले गर्ने अध्ययन, तपाईले आज्ञा पालन गर्ने कुराहरू सम्पूर्ण म गर्न सक्छु भनेर कहिल्यै सक्नुहुन्न। यो खोलाको पानी सबै पिउन सक्छु म भनेको जस्तै हो। त्यस कारणले गर्दाखेरि तपाईको जिज्ञासा के छ त्यो सबै उत्तर दिन सक्ने क्षमता परमेश्वरको वचनमा छ, परमेश्वरको वचनमा छ प्रियजनहरू। त्यसैले यहाँ भनिएको छ कुनै विशेष शीर्षकमाथि परमेश्वरले भन्नुभएका सबै कुराहरू हामी पाउन सक्छौँ र हाम्रो प्रश्नका उत्तरहरू पनि हामी पाउन सक्छौँ। तपाईले भन्नुहोस् कि विशेष शीर्षक भनेको कुन शीर्षकमा तपाईँ खोज्न चाहनुहुन्छ परमेश्वरलाई? वचनको शीर्षक अथवा चाहिँ के परमेश्वर मात्रै, अथवा भूत आत्माको शीर्षकको बारेमा खोज्न चाहनुहुन्छ, अथवा चाहिँ के भनेदेखि पृथ्वीको बनोटको बारेमा तपाईँ खोज्न चाहनुहुन्छ, अथवा मानिस के हो भन्ने बारेमा त्यो शीर्षकमा खोज्न चाहनुहुन्छ, अथवा चाहिँ के भनेदेखि परमेश्वरले स्वर्गदूतहरूको बारेमा छुट्टै तपाईँ अध्ययन गर्न चाहनुहुन्छ, अर्थात् चाहिँ के भनेदेखि अरू नै कुरा स्वर्गको बारेमा तपाईँ छुट्टै अध्ययन गर्न चाहनुहुन्छ, अथवा परमेश्वरको महिमाको बारेमा छुट्टै अध्ययन गर्न चाहनुहुन्छ, अर्थात् तपाईँ चाहिँ स्वर्गमा भएका चार आत्मिक प्राणीहरूको बारेमा छुट्टै अध्ययन गर्न चाहनुहुन्छ, अर्थात् स्वर्गमा चाहिँ भएको सिंहासन कस्तो छ त्यो सिंहासनको बारेमा छुट्टै अध्ययन गर्न चाहनुहुन्छ, अर्थात् त्यो सिंहासनको वरिपरि 24 एल्डरहरू बसेका छन्, ती 24 एल्डरहरूको अध्ययन गर्न चाहनुहुन्छ, अर्थात् तपाईँ चाहिँ त्यो मन्दिर त्यो के भन्छ परमेश्वरको सिंहासनको अगाडिपट्टि एउटा ठुलो अल्टर छ, त्यो अल्टरलाई के भन्छ त वेदी छ, त्यो वेदी छ, त्यो वेदी ठुलो छ, त्यो वेदीको बारेमा तपाईँ अध्ययन गर्न चाहनुहुन्छ। वेदीको टाँगो मुनि, वेदीको टेबलको टाँगो मुनि जस्तै ठुलो ठुलो वेदीको टाँगो मुनि हजारौँ हजार मानिसहरूको आत्मा बसेको छ, त्यो पनि तपाईँ अध्ययन गर्न चाहनुहुन्छ। कुन चाहिँ टपिकमा तपाईँ अध्ययन गर्न चाहनुहुन्छ? पृथ्वीको जन्म कसरी भयो त्यसको अध्ययन गर्न चाहनुहुन्छ, अनि पृथ्वीमा सबभन्दा पहिला अन्डा जन्मियो कि कुखुरा जन्मियो त्यसको बारेमा अध्ययन गर्न चाहनुहुन्छ। Whatever you want to study, whatever you want to ask from question from your heart. के भयो?
अन्डा जन्म्यो कि कुखुरा जन्म्यो होला?
अन्डा जन्मियो कुखुरा जन्मियो पहिला, अनि त्यो हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ सम्पूर्ण कुराहरू तपाईँले सोचेर कल्पना गरे जति सबै कुरा प्रियजनहरू हो कहाँ पाइन्छ त भन्दा बाइबलमै पाइन्छ, बाइबलमै पाइन्छ। त्यसकारण किन त्यस्तो भएको त भन्दा परमेश्वरले सम्पूर्ण कुराहरू मानवको दिमागले भेट्ने नभेट्ने सबै कुरा हालिदिनु भएको छ। परमेश्वर एकदम ट्यालेन्टेड मान्छेलाई पनि यो किताब त्यत्तिकै महत्त्वपूर्ण छ अथवा त्यत्तिकै भारी परेको छ। हाम्रो अस्ति भन्ने बुझिन भन्ने के सिस्टर हुनुहुन्थ्यो अरे, बबिता सिस्टरले वचन त बुझ्नै गाह्रो रहेछ भन्नुहुन्छ। अनि वचन बुझ्न त तपाईँलाई के गाह्रो हुन्छ र पिएचडी गरेको मान्छेलाई पनि बुझ्नलाई गाह्रो हुन्छ। अनि उसो भएदेखि उसो भए कसले बुझ्छ त भन्दा उसो भए सबैले बुझ्छ। खोलामा गएर जत्रो भाँडो लिएर तपाईँ जानुहुन्छ त्यत्तिकै भाँडामा पानी आउने त हो नि। तपाईँको भाँडो ठुलो छ भने धेरै पानी ल्याउने हो, थोरै छ भने थोरै पानी ल्याउने हो। जति थोरै पानी ल्याउनु भयो त्यति नै पिउने हो, धेरै पानी ल्याउनु भयो भने धेरै नै पिउने हो। प्रियजनहरू, त्यस कारणले जति तपाईँको दिमागले बुझ्नुभयो त्यति नै तपाईँलाई दिनुभयो परमेश्वरले। अब जति बुझ्नुभयो त्यति नै बुझ्नुभयो, बास। अब अरू बुझ्नको लागि के गर्नु पर्यो त भन्दाखेरि त्यो अर्को त्यो के भन्छ भाँडो गाग्रो फेरि लिएर पानी त्यो के भन्छ खोलामा गएर फेरि डुबुल्की माराउनु पर्यो, अथवा फेरि त्यो चाहिँ उघाउनु पर्यो पानी, अर्थात् तपाईँले फेरि वचन सुन्नु पर्यो, सुनेको सुनै गर्नु पर्यो। तपाईँको त्यसो गर्दा भाँडो बढ्दै जान्छ। यसको मतलब प्रियजनहरू, यो परमेश्वरको वचन यो बाइबलमा कत्रा कत्रा वैज्ञानिकहरूले पनि एकदमै के गरेका छन् त भन्दाखेरि अझै पनि पत्ता लगाउन सकेका छैनन्। त्यति धेरै प्रशस्तता छ। जस्तो उदाहरणको लागि तपाईँलाई म एउटा कुरा भनिदिन्छु, परमेश्वरले के गर्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो। सकियो होइन त, भयो नि त, सकियो। अरू के गर्नु भयो त? परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो। त त्यहाँभित्र हेर्नुहोस् न अब के भयो, त्यहाँभित्र हेर्नुहोस् त, डाइजेस्टिभ सिस्टम कता राख्नुभयो परमेश्वरले, नसाहरू कता मिलाइदिनु भयो परमेश्वरले, टाउको कता राखिदिनु भयो, टाउको दिमाग कसरी चल्ने बनाइदिनु भयो, हातहरू कसरी चल्ने बनाइदिनु भयो, अनि यो शरीरको सिस्टममा के के चिज राखिदिनु भयो परमेश्वरले, डिएनए आरएनए देखि लिएर प्लेटलेट्सका कुराहरू, आरबिसी डब्लुबिसीका कुराहरूदेखि लिएर के के मात्रै राखिदिनु भयो परमेश्वरले। तपाईँ भन्नुहोस् कि कुन वैज्ञानिकले राखेको यो सबै कुरा? अहिलेको वैज्ञानिकहरूले त परमेश्वरले के के गरेर छ भनेर हेर्ने मात्रै हो, थाहा पाउँछ, त्यो अध्ययन गर्ने मात्रै हो। मान्छेको अध्ययन गर्नु भनेको बाइबलकै अध्ययन गर्नु हो। त्यसैले गर्दा प्रियजनहरू हो, हामीहरू के गर्दैछौँ त भन्दाखेरि यो कुरामा हामी ढुक्क छौँ कि परमेश्वरको वचनले हामीलाई चाहिएको जति तपाईँलाई र मैले सोच्नै नसक्ने कुराहरू पनि बाइबलमा राखिदिएको छ। खालि कोट्याएर झिक्न सक्ने क्षमता मात्रै हुनुपर्छ। कति कुरा त प्रभुले राखि नै दिनुभएको छैन, अहिले छोपेर राख भन्नुभएको छ। अस्ति नै मैले भने प्रकाशको पुस्तकमा भनेको छु, दानियलको पुस्तकमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। परमेश्वरले भन्नुभयो, दानियल त्यो चर्मको मुठो त्यो बन्द गरेर सिल लगाएर राख, पछि खोल्नुपर्छ। ल अब पछि खोल्ने अरे, हेर्नुहोस् है, त्यो खोलेको छैन त भन्दा प्रकाशको पुस्तकमा जाउँ। प्रकाशको पुस्तकमा प्रभु येशूले यूहन्नालाई भन्नुभएको छ। अनि त्यो चाहिँ के भनेदेखि त्यहाँ आवाज चाहिँ आइरहेछ, एउटा आवाज, त्यो आवाजको के आवाजले के भन्दैछ भनेर त्यो बेलामा यूहन्नाले त बुझ्यो नि त, लेख्न थालेको थियो, आवाजले यो भन्दैछ, आवाजले। येशूले आएर भन्नुभयो, ए यो आवाजको चाहिँ उत्तर, यो आवाजको नलेख, यो आवाजले भनेको कुरो नलेख, यो चाहिँ अहिले चाहिँ त्यसलाई चाहिँ के भने मान्छेलाई चाहिँदैन अहिलेलाई तत्कालै, त्यस कारणले पछि फुकाल्नुपर्छ यो, र यसको रहस्य पछि खोल्नुपर्छ, अहिले बन्द गर, यो नलेख। ल अब हेर्नुहोस् त, मान्छेले खोतल्न सक्ने चिजभन्दा पनि बढ्ता छ परमेश्वरको, त्यही भएर सर्वशक्तिमान हुनुहुन्छ परमेश्वर। हालेलुया। कस्तो चिजमा हाम्रो हात परेको रहेछ, कस्तो चिजमा, कस्तो बाटो, कस्तो मार्गमा चाहिँ के भनेदेखि परमेश्वरले हाम्रो खुट्टा राखिदिनु भएको रहेछ। अहो भाग्य हामीलाई, हामी परमेश्वरलाई कति धन्यवाद दिनु। राइट ट्र्याकमा परमेश्वरले हामीलाई राख्नु भएको छ। सो यो चाहिँ जिन्दगीभरि तपाईँले यो बात बाइबल अध्ययन गर्नुभयो भने पनि तपाईँलाई जिन्दगीभरि ठिक्कै हुन्छ। तपाईँले अब भर्खरै 6-7 क्लास पढ्नु भएको छ भने तपाईँलाई पनि जिन्दगीभरि पुग्छ। तपाईँले आइए बिए एमए गर्नुभएको छ भने त्यही लेभलमा त्यही गहिराइमा तपाईँ अध्ययन गर्नु तपाईँलाई पनि जिन्दगीभरि पुग्छ। खोज तलास वैज्ञानिक हुनुहुन्छ भने तपाईँ वैज्ञानिकभरि पुग्छ। किनभने परमेश्वरले के बनाउनु भयो त? आइरन रेनिङ प्लानेट। तपाईँलाई मैले अस्ति नै पनि एकचोटि भनेको थिएँ, आइरन रेनिङ प्लानेट भन्ने एउटा प्लानेट छ, एउटा ग्रह छ, जसमा चाहिँ के गर्छ भनेदेखि फलामको वर्षा हुन्छ, जसको सतहमा के छ भने फलाम उम्लेको भक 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 उम्लेको अवस्थामा हुन्छ। त्यो चाहिँ कुन चाहिँ वैज्ञानिकले बनाएछ हो? त्यो पनि त परमेश्वरले बनाउनु भयो। त्यो त भर्खरै थाहा हुँदैछ, 2008 कि 2012 तिर थाहा भएको छ त्यो कुरा बल्ल। भनेपछि हेर्नुहोस् त, परमेश्वरले बनाएका कुराहरू बाइबलमा भनेका कुरा यति धेरै छ, सबै कुरा बनाउनु भयो परमेश्वरले। यो ग्यालेक्सी बनाउनु भयो, सबै कुरा। अब तपाईँ हेर्नुहोस् त, सूर्य बनाउनु भयो, तपाईँ हाम्रै आँखाको अगाडि छ सूर्य, कसले चिन्न सक्छ? कसले चाहिँ के भनेदेखि यो सूर्यको बारेमा पुरा अध्ययन गर्न सकेको छ र? त्यसकारण सम्पूर्ण कुराहरू बाइबलमा प्रचुर मात्रामा छ, प्रशस्त छ। जति हामीले उगाउन सक्यो त्यति हामीले पाउने हौँ। त्यसकारण हामी के हुनुपर्छ? ढुक्क चाहिँ हामी चाहिँ हुनुपर्छ प्रियजनहरू। यहाँनिर के छ भनेदेखि हामी हेरौँ, हामी अवश्य नै यो बुझ्छौँ कि हामीले यस जीवनमा सम्पूर्ण शास्त्रलाई कहिल्यै पनि सिद्धान्तसित पालन गर्न सक्ने छैनौँ, कहिल्यै पनि। अब भन्नुहोस् है, मलाई पनि पहिला एउटा टिचरले भन्नुहुन्थ्यो, त्यो टिचरले के भन्नुहुन्थ्यो भने लगभग बाइबलमा हजारौँ हजार, 20,000 भन्दा बढी चाहिँ के छ भने व्यवस्था।
छन्, लगभग 20,000 भन्दा बढी व्यवस्थाहरू छन्। अनि त्यो व्यवस्थाबाट स्वर्ग जाने हो भने 20,000वटा व्यवस्था पालन गर्नुपर्छ, 19,999वटा पालन गरेर हुँदैन। भनेपछि 20,000वटा पालन गर्न कसले सक्छ? 20,000 अनुमानित भनौँ न, 20,000 त ठ्याक्कै कति हो भनौँ न, अनुमानित 20 भन्दा बढी नै हुनसक्छ, केही घटी नै हुनसक्छ, तर ठ्याक्कै सबै व्यवस्था पालन कसले गर्न सक्छ? व्यवस्था पालन सम्पूर्ण 100% व्यवस्था तपाईँले पालन गर्नुभयो भने पनि तपाईँ ठ्याक्कै स्वर्ग जानुहुन्छ। तर कसले गर्न सक्छ? मानव जातिले कोही त्यस्तो गर्न सक्ने कोही पनि व्यक्ति छैन प्रियजनहरू। त्यसैले परमेश्वरले हामीलाई के चाहिन्छ भन्नुभयो, व्यवस्था पालन गर्न सके जति गर, बाँकी रहेकोमा म तिमीलाई अनुग्रह दिन्छु। व्यवस्था र अनुग्रह ठ्याक्क मिलेको छ त्यहाँ। त्यसैले गर्दा यहाँ वचनले भन्छ, कसैले पनि कहिल्यै पनि, कसैले पनि कहिल्यै पनि बाइबलमा लेखिएका सिद्धान्तहरूलाई 100% के गर्न सक्दैन त भन्दाखेरि पालना गर्न सक्दैन। हामी अध्याय 24 मा पनि हेर्नेछौँ र यो कुरा याकुबको 3:2 पनि भनेको छ। याकुबको 3:2 के भन्छ? किनकि हामी सबै धेरै भुल गर्छौँ। जुन मानिसले आफूले बोल्ने कुरामा भुल गर्दैन त्यसले आफ्ना सारा शरीरमा पनि लगाम लगाउन सक्छ, त्यो सिद्ध मानिस हुन्छ। प्रियजनहरू, भनेको मतलब हामी सबैजनाले भुल गर्छौँ, भुल नगर्ने कोही मानव जाति छैन, तर एउटा पनि भुल नगर्ने हो भने चाहिँ त्यो सिद्ध हुन्छ। प्रियजनहरू, को सिद्ध छ यो संसारमा? जो सिद्ध छ उसले मृत्युलाई पनि जित्छ, त्यति धेरै सिद्ध हुन्छ। जो सिद्ध छ नि त्यसले मृत्युलाई पनि जित्न सक्ने क्षमता हुन्छ प्रियजनहरू। त्यसले चाहिँ के भन्थे, आकाश जम्मै एउटै पार्न सक्ने चाहिँ के भने शक्ति हुन्छ उसमा, अनि उसले चाहिँ जे बोल्यो त्यही हुन्छ प्रियजनहरू। उसले चाहिँ के भनेदेखि यहाँबाट चाहिँ यो रुख उख्ली भने उख्लिहाल्ने हुन्छ प्रियजनहरू, यो घर हल्लिहाल्छ। त्यो को त भन्दा केही पनि कुनै पनि भुल नगर्ने मान्छे त्यति शुद्ध हुन्छ। तर मानव जातिमा कोही पनि छैन, मात्र प्रभु येशू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि कसैले पनि बाइबलमा स्पष्ट रूपमा भन्नुपर्दाखेरि कसैले पनि पूर्ण रूपले त्यसलाई पालना गर्न सक्दैन। त्यस्तै गरिकन हामी हेर्छौँ कि 1 यूहन्ना 1:8-10 चाहिँ के भन्छ त भन्दा, सुन्नुहोस् है, यदि हामीमा पाप छैन भने हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिएका हुन्छौँ र हामीमा सत्य हुँदैन। यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गरिदिइहाल्नुहुन्छ, किनभने हामीले के गर्यौँ त भन्दा असत्य छु भनेर स्वीकार गरेका छौँ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यदि हामीले पाप गरेका छैनौँ भनी हामी भन्छौँ भने हामी उहाँलाई झुट्टा तुल्याउँछौँ र उहाँको वचन हामीमा हुँदैन। यसको मतलब के हो त भन्दाखेरि कसैले भन्छ म त बाइबलको सबै कुरो पालना गर्न सक्छु भन्छ भने ऊ चाहिँ के गर्छ, आफैले आफैलाई धोका दिएको हुन्छ अनि उसमा चाहिँ सत्यता हुँदैन, किनभने उसले त्यो गर्न सक्दैन। यदि कसैले म सबै बाइबल पढ्छु अथवा म सबै यो गर्न सक्छु, यो पनि गर्न सक्छु, त्यो पनि गर्न सक्छु, त्यो पनि गर्न सक्छु भन्छ र एउटा मात्रै गर्न सकेन भने ऊ असत्य हुन्छ। जो असत्य हुन्छ ऊ सिद्ध हुँदैन। जो सिद्ध हुँदैन उसको के हो त भन्दाखेरि उसले सिद्धता प्राप्त गर्न सक्दैन। जसले सिद्धता प्राप्त गर्न सक्दैन उसले म गर्छु पनि भन्छ, सिद्धता प्राप्त पनि गर्न सक्दैन, अनि परमेश्वरलाई क्षमा पनि दिनुहुन्न, अनि गएन। त्यस कारणले गर्दाखेरि म सिद्ध छु, म शुद्ध छु, म सबै काम गर्न सक्छु, मैले बाइबल सबै जानेको छु भनेर कसैले भन्छ भनेदेखिलाई त्यो मान्छेले आफैलाई धोका दिएको हुन्छ, ऊ असत्य हुन्छ अनि त्यो असत्यताको परिणाम उसले पाउनेछ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि बाइबल यस्तो छ कि नदी जस्तो तपाईँले पिउन जाँदाखेरि प्रशस्त पानी देख्नुहुन्छ, तर त्यो पानी सबै पिउन सक्नुहुन्न प्रियजनहरू। त्यस्तै अब हामी हेरौँ कि यो कुरा चाहिँ के भने, यसकारण यसो भन्नु सर्वप्रथम अति महत्त्व जस्तो नदेखिएला कि परमेश्वरले बाइबलमा हामीलाई जुन आज्ञा दिनुभएको छ त्यसलाई पालन गर्नु मात्रै हाम्रो काम हो, किनभने हामी यस जीवनमा कुनै रीतिले पनि यसलाई पालन गर्न सक्षम बन्ने त होइनौँ नै। प्रियजनहरू हो, भन्नुको मतलब फेरि पनि त्यो नदीको कुरा आयो। नदीमा तपाईँलाई चाहिने भन्दा बढी छ। जति पानी बोक्नुभयो त्यति तपाईको भयो। त्यस्तै बाइबलमा पनि तपाई जति धेरै गहिरिनु भयो त्यति तपाईको भयो। जति गहिरिन सक्नु भएन भने त्यति तपाईको होइन। तर तपाई जति धेरै गहिरिन चाहनुहुन्छ त्यति तपाई गहिरिन सक्नुहुन्छ। अर्थात् तपाईले नदीमा गएर पानी जति धेरै चाहिँ उगाउन चाहनुहुन्छ, हजारौं चाहिँ के भने गाग्रा लिएर तपाई उगाउन चाहनुहुन्छ, तपाई उगाउन सक्नुहुन्छ। एउटा गाग्रा मात्रै लानुहुन्छ, त्यो पनि उगाउन सक्नुहुन्छ प्रियजनहरु। त्यसकारणले प्रचुर मात्रामा नदीमा पानी भएको जस्तो प्रचुर मात्रामा परमेश्वरको वचन बाइबलमा छ। र त्यसकारणले जति हामी बुझ्छौं त्यति हामी आज्ञा पालन गर्छौं, जति हामी बुझ्छौं त्यति हामी आज्ञा पालन गर्छौं। भनेको जति धेरै हामी रहस्यको कुरा थाहा पाउँछौं त्यसलाई हामी चाहिँ के गर्छौं, ओहो यो रहेछ त्यो रहेछ। भनौँ न, तपाईँले यो अहिले मैले भन्दै गर्दा कतिपय नसुनेका कुराहरू पनि सुन्दै गरेको हुन्छ। अब भोलि बिहानको वचन तपाईँले सुन्न यदि निन्द्राले खुल्यो भनेदेखि भोलि एउटा नयाँ कुरा तपाईँलाई दिनेवाला छ। भोलि फेरि क्रिस्चियनको कुरा, क्रिस्चियन हुन् भन्नु, क्रिस्चियनको नाम भनेको कसले सबभन्दा पहिले बतायो त्यो त भनिसकेको छ क्यारे, अस्ति नै मैले भनेको छु। क्रिस्चियन हुनुभन्दा, क्रिस्चियन भनेर सम्बोधन गर्नुभन्दा अगाडि चाहिँ के भनेर चिनिन्थे त प्रभु येशूका अथवा क्रिस्चियनहरूलाई? त्यो कुरो तपाईँलाई थाहा छ? थाहा छैन। थाहा छ भने प्रेज the lord, त थाहा छैन भने अब भोलि बिहान थाहा पाउनुहुन्छ, तपाईँलाई त्यो नयाँ कुरा हुन्छ। अहिले थाहा पाउँदै हुनुहुन्छ कि यो के भने परमेश्वरको वचन प्रचुर मात्रामा छ। जो वैज्ञानिक, जति ठुलो वैज्ञानिक पनि यसैभित्र घुसेर हराउन सक्छ प्रियजनहरू। त्यस कारणले गर्दा परमेश्वरको वचन प्रचुर मात्रामा छ, पर्याप्त छ, सफिसियन्सी छ। यो किताबलाई छोडेर यही परमेश्वरको वचन चाहिँ यहाँ पनि रहेछ भनेर खोज्नुपर्ने, कहीँ पनि जानुपर्ने छैन। धर्मशास्त्रको पर्याप्तता हाम्रो क्रिस्चियन जीवनको निम्ति अति महत्त्वको कुरा हो। आमेन। किनभने यसले परमेश्वरले हामीलाई दिनुभएको वचनको खोजलाई बाइबलमा मात्रै केन्द्रित गर्न हामीलाई सक्षम बनाउँछ र परमेश्वरले हामीलाई के आज्ञा दिनुहुन्छ सो जान्नलाई अहिलेसम्मको इतिहासका क्रिस्चियनहरूका लेखहरू, मण्डलीका सम्पूर्ण शिक्षाहरू वा दिनौँ हाम्रो हृदयमा आउने सबै आत्मनिष्ठ अनुभव, छाप र छापहरूलाई केलाई केलाई भनेको केलाई केलाई नाङ्लाले केलाई केलाई बस्ने अनन्त काम गर्नुबाट हामीलाई बचाउँछ। प्रियजन हेर्नुहोस् है, यहाँनिर के भनेको छ भने त्यहाँनिर के भन्छ, धर्मशास्त्रको पर्याप्तता यति धेरै छ कि तपाईँले जस्तो अब क्रिस्चियन इतिहास पढ्नुहुन्छ होला, तपाईँले कति कमेन्टरीका कुराहरू पढ्नुहुन्छ होला, कति चाहिँ के भनेदेखि अरू अरू इसाई सम्बन्धीका किताबहरू तपाईँ कति पढ्नुहुन्छ होला, पढ्नुहुन्छ नि। अनि त्यहाँबाट के भने पुरानो पुरानो मण्डली, प्रारम्भिक मण्डलीहरूले के के गरेको थियो भनेर पढ्नुहुन्छ होला, इतिहासमा को को मानिसलाई कसरी मृत्युदण्ड दियो भनेर तपाईँ पढ्नुहुन्छ होला, अनि पुरानो पुरानो समयमा झुटा शिक्षा कसरी आयो भनेर पनि त्यो किताबहरू पढ्नुहुन्छ होला। धेरै धेरै किताबहरू तपाईँ पढ्न पाउनुहुन्छ होला, धेरै धेरै कुराहरू पढ्न पाउनुहुन्छ होला। तर ती किताबहरूमा प्रियजन सुन्नुहोस् है, ती तपाईँले पढ्न खोजेका किताबहरूमा दिनहुँ तपाईँ केलाई केलाइकन त्यहाँ परमेश्वरको वचन खोज्न चाहनुहुन्छ भने त्यो चाहिँ पाउँदैन, त्यो चाहिँ पाउँदैन। पाउँछ त के पाउँछ त भन्दा बाइबलबाट नै उतारेर राखेको होला त्यहाँ, त्यो त बाइबलै भयो नि होइन र। जस्तो त्यहाँ अब कुनै किताब लेख्दाखेरि मत्तीको 18:19 यो भनेको छ भनेर त्यहाँ लेखेको होला, त्यो त बाइबलकै लगेर लेखेको नि, त्यो त बाइबलै त्यहाँ साइड गरेर लेखेको छ नि त, त्यहाँ कपी गरेर। त्यस्तै गरेर अहिले भर्खरै मैले तपाईँलाई चाहिँ के भनेदेखि यहाँ परमेश्वरको वचन देखाएँ, त्यो परमेश्वरको वचन चाहिँ याकुबको 3:2 र 1 यूहन्ना 1:8-10 देखाएँ, त्यो त बाइबलै ल्याएको भयो नि। तर यो तपाईँको कुन जुनसुकै पनि लेखमा पल्टाइ पल्टाइकन, खोजी खोजिकन, केलाई केलाइकन यता पो परमेश्वरको वचन बाँकी रहेको चुहिएर यता आएको छ कि बाइबलबाट भनेर भन्ने र त्यस्तो किसिमले हामीले समय बर्बाद गर्नु आवश्यक छैन, त्यो त्यहाँ पाउँदैन। किन? किनभने बाइबलमा मात्रै प्रशस्त छ, प्रचुर मात्रामा छ, सफिसियन्सी छ प्रियजनहरू, सफिसियन्सी। त्यसकारणले तपाईँको हातमा एउटा बाइबल छ, तपाईँसँग संसार छ। तपाईँको हातमा एउटा बाइबल छ, तपाईँको दिमागले कति तलसम्म अध्ययन गर्न सक्छ, तपाईँको दिमागलाई च्यालेन्ज छ। तपाईँसँग बाइबल छ, परमेश्वरको सम्पूर्ण त्यहाँ चाहिँ योजना छ। तपाईँसँग बाइबल छ, परमेश्वरको सबै योजना तपाईँको खातिर लेखेको ती छ।
पल्टाएर हेर्नुहोस् भने बाइबललाई छोडेर अन्ततिर जानुभयो भने परमेश्वरको वचन कहीँ पनि भेट्नेवाला छैन प्रियजन। पल्टाइ पल्टाइ केलाई केलाई हेर्नुभयो भने पनि पाउने छैन भनेर यो चाहिँ ग्यारेन्टी गरिएको छ। अति व्यावहारिक अर्थमा यसको अर्थ यो हुन्छ कि धर्मशास्त्रका धेरैवटा शिक्षाहरूमध्ये हामी स्पष्ट निष्कर्षमा आइपुग्न सक्षम हुन्छौँ। उदाहरणको लागि यसको निम्ति केही परिश्रमको आवश्यकता भए तापनि विवाह र विवाह विच्छेद वा छोराछोरीप्रति आमाबाउको दायित्व वा एउटा क्रिस्चियन र कानुनी सरकारबीच सम्बन्धका कुराहरूसित सोझै प्रासङ्गिक रहेका बाइबलका सबै खण्डहरू भेटाउन सकिन्छ। भन्नुको मतलब अघि मैले जे भनेको थिएँ त्यसैलाई नै दोहोऱ्याएको जस्तै हो। त्यो चाहिँ के भन्न खोजेको त भन्दा प्रियजन, व्यावहारिक रूपमा हामीले हेर्दाखेरि बाइबलमा के के चाहिँ चिज चाहियो तपाईँलाई, के चाहिँ चिज चाहियो? जस्तो भनौँ नि कि तपाईँलाई अहिले प्रश्न उठ्न सक्छ, हिन्दू धर्मशास्त्रमा मानिस मऱ्यो भने 11 दिन के भन्छ, क्रिया बस्नुपर्छ, श्राद्ध गर्नुपर्छ, वर्षमा एकचोटि श्राद्ध गर्नुपर्छ आदि इत्यादि, त्यो सबै कुराहरू त्यहाँ लेखेको हुन्छ। बाइबलमा त छैन त त्यो कुरा, त्यो खोजिरहेको छु मैले, भेट्दिनँ त। त्यसको उत्तर चाहिँ के हो त? त्यो त तपाईँ हामीलाई चाहिँदै चाहिँदैन। मान्छे मरेपछि त सकिगयो, क्रिया न प्रिया, केही गर्नु पर्दैन। उसलाई चाहिँ के भने बडो चाहिँ आदरका साथ, बडो सत्कारका साथ, बडो प्रेमका साथ लगेर माटोको चिज माटोमा लगेर हालिदिनु, परमेश्वरलाई धन्यवाद दिनु। बाइबलमा लेखेको छ, नलेखेको कुरामा जबरजस्ती जाने कुरा आएन, त्यो हामीलाई चाहिँदै त चाहिँदैन। कैनको श्रीमतीको नाम के हो त्यो त चाहिँदै त चाहिँदैन। अब कैनको छोराछोरी थिएन भनौँ भने थियो, श्रीमती नभए कसरी छोराछोरी हुन्छ त? श्रीमतीको नाम चाहिँ किन लेखिएन? किनभने श्रीमतीको भूमिका त्यहाँ चाहिँ लेख्नु नै परेको थिएन, हामीलाई चाहिँदै चाहिँदैन, त्यहाँ अर्थपूर्ण नै थिएन। जे कुरो बाइबलमा छैन त्यो कुरो हामीलाई कनी कनिकन केलाई केलाइकन त्यहाँ कन्न जानै पर्दैन, त्यो हामीलाई आवश्यकै छैन। किनभने प्रियजनहरू, बाइबलमा यूहन्नाको पुस्तकमा लेखिएको छ, बाइबलमा जति परमेश्वरले बोलेको कुराहरू, अगमवक्ताले बोलेको कुराहरू, प्रेरितहरूले बोलेको कुराहरू, प्रभु येशूले गर्नुभएको काम कुराहरू, आश्चर्य कर्महरू सबै लेखेको भएदेखि यो संसारमा नै बाइबलै बाइबल हुन्थ्यो। त्यसकारणले यो चाहिँ ठ्याक्क हामी मानिसलाई चाहिने जति मात्रै परमेश्वर हो, यति भए पुग्छ अब तिमीहरू मानव जातिलाई भनेर ठ्याक्क तयार गरेर पढ्न सक्ने आवश्यक गुदी कुरा ठ्याक्कै लेखेर चाहिँ हामीलाई दिएको कुराहरू भएको हुनाले त्योहरू बोक्रा बोक्रा कुराहरू नचाहिने रहेछ, त्यसकारण त्यहाँ छैन प्रियजनहरू। उदाहरणको लागि हामीले खोज्ने कुराहरू डाइरेक्ट हामीले पाउने विवाहको कुरा छ, विवाह विच्छेदको कुरा छ, छोराछोरी आमा बाउको सम्बन्धको कुरा छ, कति कुराहरू छ नि त त्यहाँ। ती सोझै परमेश्वरले हामीहरूले जानोस् भनेर हामीहरूलाई देखाएको कुराहरू छ। यी सबै कुराहरू हामी भेटाउनलाई सम्भव छ बाइबलमा। तर जे कुरा हामीलाई चाहिँदै चाहिँदैन, जुन नदीमा तपाईँ पानी पिउन जानुभएको हो त्यो पानीमा लेदो के काम छ? त्यो पानीमा चाहिँ के भनेदेखि उता के भने सुँगुरहरू चरिरहेछ भने त्यो पानी कसले पिउने? अर्थात् त्यो सुँगुरै त नभनौँ, त्यो पानी चाहिँ धमिलो रहेछ भनेदेखि के काम पिउनलाई भनेको मतलब के हो त? अर्थात् त्यो पानी पिउनको लागि जानको लागि काँडाहरू भएर जानुपर्ने छ भने के काम, अथवा बार लगाएको छ भने के काम? भन्नुको मतलब के भने जे कुरो चाहिँदैन त्यो कुरो छैन मानव जातिको लागि। के के चाहिने के के नचाहिने कसले जान्दछ? सबभन्दा जान्नेले नै जान्दछ, टिचरले नै जान्दछ विद्यार्थीलाई के चाहिन्छ के चाहिँदैन। एउटा चाहिँ के भनेदेखि एउटा टिचरले नै थाहा पाउँछ यो चाहिँ के भनेदेखि 10 क्लासको विद्यार्थीलाई कस्तो पढाउनु पर्छ। त्यसपछि त्यही कुरा चाहिँ सामाजिक शास्त्रको अथवा सोसियोलोजीको बारेमा पढाउनु पर्यो भनेदेखि चाहिँ 8 क्लासकोलाई के भनेर सोसियोलोजी पढाउने, 9कालाई के भनेर, 10कालाई के भनेर, 11 12कालाई के भनेर, एमए बीएलाई के भनेर, त्यो पिएचडी गर्ने नै सोसियोलोजीमा पिएचडी गरेका हुन्छन् उनीहरूलाई सोसियोलोजीमा के पढाउने, त्यो त लेभल लेभलको हुन्छ नि। त्यसकारण हाम्रो टिचर हुनुहुन्छ नि कहिल्यै गल्ती नगर्ने, उहाँले थाहा छ कि मानव जाति भन्ने एउटा विद्यार्थी छ, विद्यार्थीको वर्ग छ एउटा क्लासको, उसलाई यही चाहिन्छ, अरू चाहिँदैन। यो कोर्स अफ स्टडी भयो हाम्रो लागि। आमेन। त्यसकारण जे छ त्यही नै हाम्रो लागि चाहिन्छ, जे छैन त्यसको लागि हामी खोज्न जानु पर्दैन प्रियजनहरू। यसबाहेक यो धर्मशास्त्रीय सिद्धान्तको अर्थ यो हुन्छ कि प्रायश्चित वा ख्रीष्टको व्यक्ति वा आज विश्वासी जीवनमा पवित्र आत्माको काम जस्ता धर्म सैद्धान्तिक मुद्दाहरूसित सोझै सम्बन्ध राख्ने सबै खण्डहरू सङ्कलन गर्न सम्भव छ।
भन्नुको मतलब के हो त भन्दा प्रियजनहरू, तपाईँ यहाँ हेर्नुहुन्छ प्रायश्चित वा प्रभु येशूको व्यक्ति वा विश्वासीको जीवनमा पवित्र आत्माको काम भनेको भनौँ न, तपाईँको र मेरो मुक्तिको सम्बन्धमा जे जति तपाईँले डाटाहरू खोज्न चाहनुहुन्छ, सङ्कलन गर्न चाहनुहुन्छ बाइबलबाट, त्यो प्रशस्त मात्रामा पाउनुहुन्छ। किन त भन्दा त्यही नै तपाईँको र मेरो सबभन्दा बढी के हो त सरोकारको विषय हो। सरोकार यो पृथ्वीको त जिन्दगी अब सिद्धिनै गइरहेछ, अब माथिको जिन्दगी सुरु गर्नुपर्नेछ। माथिको जिन्दगी चाहिँ हाम्रो के छ? सरोकारको विषय रहेको छ। त्यसमा के पाउँछ? प्रायश्चितको कुरा पाउँछ। प्रायश्चित भनेर पश्चाताप, प्रायश्चित र पश्चातापमा फरक छ प्रियजनहरू हो। प्रायश्चित भनेको के हो त भन्दाखेरि अर्काले गरेको पापको मूल्य तिरिदिनु, जो प्रभु येशूले गर्नुभयो, अरूले गर्न सक्दैन। प्रायश्चित फेरि तपाईँले प्रायश्चित गरेर घुँडा टेक्नु होला, प्रायश्चित गर्दैछु म प्रभु भनेर, त्यो चाहिँ हिन्दूमा प्रायश्चित गरेको पाउँछ, त्यो चाहिँ मूल्य तिरेको भनेको हुन्छ। तर प्रायश्चित भनेको चाहिँ के भने अर्काले गरेको पापको खातिर मूल्य तिरिदिनेलाई प्रायश्चित भन्छ। पश्चाताप भनेको चाहिँ आफूले गरेको पापको खातिर क्षमा माग्ने क्रमलाई चाहिँ नि पश्चाताप भन्छ। क्षमा मागेर फेरि नफर्किनेलाई चाहिँ पश्चाताप भन्छ। हो, यस्तो कुरा मुक्तिको कुरा यो चाहिँ के छ? परमेश्वरले हामीलाई प्रशस्त चाहिने भएको हुनाले यो धेरै नै छ। यो सयौं नैतिक र धर्म सैद्धान्तिक प्रश्नहरूमा धर्मशास्त्रको पर्याप्तता सम्बन्धी बाइबलीय शिक्षाले हामीलाई यो आत्मविश्वास दिन्छन् कि यी क्षेत्रहरूमा हामीले जे सोच्नुपर्ने हो वा गर्नुपर्ने भनी परमेश्वर हामीलाई आदेश दिनुहुन्छ, सो पत्तो लगाउन हामी सक्षम छौँ। अर्थात् प्रियजनहरू, बाइबलमा तपाईँ हेर्नुभयो भने परमेश्वरले तपाईँलाई के आदेश दिनुहुन्छ, के आदेश दिनुभएको छ, त्यो आदेशको बारेमा चाहिँ के भएको छ त भन्दाखेरि त्यहाँ प्रशस्त मात्रामा चाहिँ लेखिएको कुराहरू हामी पाउँदछौँ। रेकर्ड भएको छ? रेकर्ड भइसक्यो। ए ल, यहाँ हेर्दै थिएँ मैले बिर्सेँ कि भनेर, रेकर्ड भएको छ कि छैन भनेर। ओके, अनि भन्न खोजेको के त भन्दाखेरि जति पनि नैतिक कुराहरू छन्, धर्म सैद्धान्तिक कुराहरू छन्, अथवा मुक्तिको लागि हामीले के गर्नुपर्ने भन्ने कुराहरू छन्, ती सबै कुराहरू चाहिँ के गर्छ त भन्दा परमेश्वरले हामीलाई दिनुभएको छ। अर्थात् परमेश्वरले, प्रियजनहरू सुन्नु है, परमेश्वरले के के मानव जातिले गर्नुपर्छ भनेर परमेश्वर चाहनुहुन्छ। हेर्नुहोस् है, के के मानव जातिले गर्नुपर्छ भनेर परमेश्वर चाहनुहुन्छ, अथवा परमेश्वरको इच्छा तपाईँको र मेरो जीवनमा के छ भन्ने कुरा तपाईँ हामीले बाइबलमा प्रष्टसँग खोज्यौँ भने प्रशस्त मात्रामा पाउँछ। त्यही नै हाम्रो लागि प्रचुर मात्रामा छ प्रियजनहरू। यी मध्ये धेरैवटा क्षेत्रहरूमा हामीले अहिलेसम्मको इतिहासका बृहत बहुसंख्यक मण्डलीहरूसितै यो भरोसा हासिल गर्न सक्छौँ। परमेश्वरले हामीलाई के सोचेको वा के गरेको चाहनुहुन्छ सो हामीले पत्ता लगाएका छौँ अनि सही ढङ्गले सूत्रबद्ध गरेका छौँ। प्रियजनहरू हेर्नुहोस् है, यहाँनिर के भन्छ भने परमेश्वरले हामीहरूलाई के गरोस् भन्ने चाहनुहुन्छ अथवा परमेश्वरले हामीहरूबाट के चाहनुहुन्छ, ती कुराहरूलाई हामीले पत्ता लगाएका छौँ, त्यसलाई सूत्रबद्ध गरेका छौँ। भन्नुको मतलब के त भन्दा यो जुन सिस्टमेटिक थियोलोजी छ नि, सिस्टमेटिक थियोलोजीमा पनि तपाईँको 7 खण्ड लगाइएको छ। 7 खण्डभन्दा बढी खण्ड पनि लगाउन सकिन्छ। सुरुको परिचयको बेलामा भनिएको थियो नि त, यो सिस्टमेटिक थियोलोजीलाई 7 खण्ड लगाएर चाहिँ के भनेदेखि हामी अध्ययन गर्नेछौँ। अहिले कतिौँ खण्ड हो यो त भन्दा 8औं खण्ड हो, यानि कि 8औं होइन, यो प्रथम खण्ड हो। प्रथम खण्डमा 8औं अध्याय छ। प्रथम खण्डमा 8औं अध्याय भनेको, यो 8औं अध्याय भनेको के हो त भन्दा यो पहिलो खण्डको अन्तिम खण्ड हो। अब हामीले यो पढ्ने चाहिँ 6वटा खण्ड बाँकी छ। यसैले गर्दा यसमा के भनेको छ, सिस्टमेटिक थियोलोजीमा 7वटा खण्डमा व्याख्या गरिएको छ अनि 7वटा खण्डमा सूत्रबद्ध गरेर व्याख्या गरिएको छ भनेर भनिएको छ। अब परिचयमा हामी के भन्दै थियौँ त भन्दा यी 7वटा खण्डहरूमा जतिवटा अध्याय छन्, जस्तो यो पहिलो खण्डमा 8वटा अध्याय छन् भने यो 8वटा अध्याय मध्ये एक एकवटा अध्यायमा यति मोटा मोटा किताब पनि छन्।
भनेको मतलब के त्यति धेरै सिद्धान्तहरू छन् यो बाइबलभित्र भन्न खोजेको। यो सिस्टमेटिक थियोलोजीले आफ्नो तरिका आफ्नो कुरा लेखेको होइन, यसले बाइबलकै कुरा लेखेको, बाइबल बिब्लिकली व्याख्या गरेको। त्यसकारण त्यसरी बाइबलीय व्याख्या गरेको त अथाह समुद्र नै छ के, समुद्र नै छ। त्यो त एउटा लेखकको कुरा भयो। यसरी अथाह समुद्र भएको पुस्तक चाहिँ के हो त भन्दाखेरि यो चाहिँ बाइबल हो। यो कुरा चाहिँ हामीले पत्ता लगाएका छौँ। त्यसै गरी जति हामी पत्ता लगाउन सक्छौँ त्यति हामीलाई फाइदाजनक हुन्छ। त्यसकारण जति हामी धेरै वचन सुन्छौँ त्यति हामीलाई वचन के त्यति हामीलाई आवश्यक छ प्रियजनहरू। भनेको मतलब एउटै वचन कतिचोटि सुन्नुहुन्छ, एउटै वचन सुन्दा पनि तपाईलाई एकदम आशिषमय हुन्छ। तर यहाँ त हामी दिनका दिन छुट्टै छुट्टै वचन दिइरहेछौँ, छुट्टै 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 आइडियाहरू आइराखेको छ, छुट्टै छुट्टै के भनेदेखि परमेश्वरका के भन्छन् भनेदेखि रहस्यको कुराहरू आइराखेको छ। भनेपछि यो कति हामी अहिले चाहिँ के भनेदेखि गहिराइमा पुगिराखेका छौँ। मानिलिउँ एउटा डिप वेल खोल्दाखेरि अथवा एउटा पानीको पाइप गाड्दाखेरि कसरी बिस्तारी गाड्दै गाड्दै जान्छ, त्यसै गरी हाम्रो दिमाग चाहिँ हाम्रो चाहिँ आत्मा चाहिँ परमेश्वरको वचनमा हामी गाडिँदै गाडिँदै गएका छौँ। जति गाडिँदै गयो त्यति हामी तृप्त हुँदै जान्छौँ प्रियजनहरू। किनभने जति हामी तृप्त गाडिँदै जान्छौँ, किन तृप्त हुँदै जान्छौँ, त्यति हामीलाई के हुन्छ भनेदेखि एकदम सन्तुष्टि हुन्छ। किन सन्तुष्टि छ भने हामीलाई त्यो परमेश्वरको वचन के छ, सफिसियन्सी छ। तपाईले धेरै तिर्खा लागेको छ भनेदेखि तपाईलाई एउटा सानो ग्लासमा आधी पानी देखायो भने तपाईँ के ठान्नुहुन्छ, आ यो त पुग्दैन, म त एकै सासमा खाइदिन्छु, अरू छैन भन्नुहुन्छ। तपाईँलाई यत्रो गाग्रोमा चाहिँ सर्बत घोलेर मजाले चिसो पानी सर्बत अहिले गर्मीको बेलामा दियो भने के हुन्छ, आहा तपाईँ खाँदै जानुहुन्छ, जति खाए सन्तुष्टि, जति खाए सन्तुष्टि, जति खाए सन्तुष्टि हुँदै जान्छ। अनि पुरा तपाईँ भएपछि तपाईँ के हुन्छ, पुरै सन्तुष्टि हुन्छ प्रियजना, फुल। तपाईँ चाहिँ के भयो, full of the Holy Spirit भनेको जस्तै तपाईँ चाहिँ फुल हुनुहुन्छ प्रियजनहरू। त्यसैले गर्दा यो जति खायो त्यति गुलियो भनेर भन्छौँ नि हामी, हो त्यसलाई भनेको। यसलाई साधारण प्रकारले बताउने हो भने धर्मशास्त्रको पर्याप्तताको धर्मशास्त्रीय सिद्धान्तले हामीलाई यो भन्छ कि सुव्यवस्थित ईश्वरशास्त्र र नीतिशास्त्र अध्ययन गर्न र हाम्रो प्रश्नका उत्तरहरू पाउन सम्भव छ। प्रियजनहरू, यसमा के छ, सुव्यवस्थित ईश्वरशास्त्र भनेको अङ्ग्रेजीमा सिस्टमेटिक थियोलोजी हो। नीतिगत शास्त्र भनेको चाहिँ मोरालिटी हो भनौँ न, मोरल थियोलोजी त भन्दैन, त्यस्तै के भन्छ होइन, सोसियोलोजी भन्ने पनि हुन्छ होला, त्यो ठ्याक्कै त शब्द आएन। जे होस् चाहिँ नीतिका शास्त्रहरू, नैतिकताका कुराहरू पनि त्यहाँ बाइबलमा पाउँछ, सुव्यवस्थित यानि कि सिस्टमेटिक तरिकाले लेखेको कुराहरू पनि पाउँदछ। भनेपछि यो पुस्तक जुन अहिले हामीले पढ्दैछौँ, यो पुस्तकले चाहिँ धर्मशास्त्रबाट निकालेका सुव्यवस्थित सिस्टमेटिक तरिकाले लेखेका नीतिशास्त्रहरू समेत पाउनलाई चाहिँ सम्भव गरेको छ र बाइबललाई बुझ्नलाई एकदमै चाहिँ के गरेको छ चाहिँ भने सजिलो बनाएको छ प्रियजनहरू। त्यस्तै अब हामी हेरौँ कि यहाँ हामी रोमन क्याथोलिक र रोमन क्याथोलिक ईश्वरशास्त्रीहरूसित सहमत असहमत बन्छौँ, जसले यो भन्छन् कि मण्डलीको आजसम्मको इतिहासमा मण्डलीका औपचारिक शिक्षाहरू पनि नसुनेसम्म परमेश्वरको कुनै विषयबारे भन्नुका सबै कुराहरू हामीले थाहा पाउन पाएका हुँदैनौँ भन्छ। भन्नुको मतलब क्याथोलिकका ईश्वरशास्त्रीहरूले के भन्छन्, झुटा शिक्षाका ईश्वरशास्त्रीहरूले के भन्छन् भने इतिहासका कुराहरूमा पनि त परमेश्वरको वचन छ। एपोक्रिफा भन्ने अर्को एउटा किताब छ जो ईश्वरशास्त्र होइन भनेर क्याननले त्यो चाहिँ रिजेक्ट गरेको छ, त्यो पनि त ईश्वरशास्त्र हो। अनि कसैले चाहिँ के भनेदेखि तपाईँले अब प्रार्थनामा तपाईँले प्रभु मसँग बोल्नुभयो, प्रभु धन्यवाद भनेर प्रभुले मसँग यो बोल्दै हुनुहुन्छ, यो गर्दै हुनुहुन्छ भनेर लेख्नुभयो भने त्यो पनि त परमेश्वरको वचन लेखिएको, त्यो पनि त ईश्वरशास्त्र हो। त्यसको बाइबल मात्रै ईश्वरशास्त्र होइन, परमेश्वरको वचन जस्तो पारेर जहाँ जहाँ लेख्यो त्यही ईश्वरशास्त्र हो भनेर क्याथोलिकका मान्छेले भन्छन्। त्यो चाहिँ गलत हो, गलत, त्यो चाहिँ हुँदै होइन प्रियजनहरू। यसकारण ईश्वरशास्त्र भनेको बाइबल मात्रै हो, अन्त कहीँ जानु पर्दैन भन्न खोजेको कुरा। भन्नुको मतलब के हो, परमेश्वरले हामीलाई बाइबलमा के भन्नुहुन्छ सो बुझ्न मण्डलीको इतिहासले हामीलाई सहायता गर्ला, तर मण्डलीको इतिहासमा परमेश्वरले कहिल्यै धर्मशास्त्रका शिक्षाका आज्ञाहरू थप्नु भएको छैन। भन्नुको मतलब त्यसले बुझ्नलाई सहायता गर्ला, कमेन्टरीले बुझ्नलाई सहायता गर्ला, अरू किताबहरूले पनि बुझ्नलाई सहायता गर्ला, अरूले कसैले गरेको व्याख्याहरूबाट बुझ्नलाई हामीलाई सहायता गर्ला। यसको मतलब यो होइन कि त्यो किताबमा परमेश्वरले वचन राख्नु भएको छ, त्यो होइन, राख्नु भएको छैन प्रियजनहरू। त्यस कारणले गर्दा बाइबल मात्रै पर्याप्त छ, बाइबलमा मात्रै सफिसियन्सी छ, एकदमै चाहिँ प्रचुर मात्रामा छ, नदीको पानी जस्तो तपाईँले पिउनलाई ठिक्क तयार, तर अझै पनि छ भनेको जस्तो। मण्डलीको इतिहासमा धर्मशास्त्रदेखि बाहिर कहीँ पनि परमेश्वरले यस्तो केही थप्नु भएको छैन जो हामीले विश्वास गरेका वा सम्पन्न गरेको उहाँ चाहनुहुन्छ। हामीलाई हरेक सुकर्मको निम्ति सुसज्जित गर्नलाई धर्मशास्त्र पर्याप्त छ अनि यसका चालमा हिँड्नु, यसमा चालमा हिँड्नु परमेश्वरको नजरमा निर्दोष ठहरिनु हो। प्रियजनहरू हेर्नुहोस् है, यहाँनिर के भन्न खोजेको त भन्दाखेरि मण्डलीको इतिहासमा अथवा जहीँ पनि तपाईँ हेर्नुभयो भने त्यहाँ के पाउनुहुन्न त भन्दा काहीँ पनि परमेश्वरले बाइबलमा मैले लेख्न बिर्सेछु, अब त्यसको सट्टा यहाँ लेखिदिन्छु है भनेर काहीँ पनि परमेश्वरले चाहिँ भन्नुभएको छैन, काहीँ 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 पनि भन्नुभएको छैन। त्यसकारणले फेरि पनि भन्छु, बाइबल धर्मशास्त्रभन्दा बाहिरका किताबहरूमा काहीँ पनि के छैन त भन्दाखेरि परमेश्वरको वचन पाइँदैन। मात्र परमेश्वरको वचन पाइन्छ भने बाइबलमा मात्र पाउँदछ। आमेन। र यहाँनिर के त भन्दा निर्दोष ठहरिनु भनेको के हो त? यहाँनिर मैले हाइलाइट गरिदिएर राखिदिएको छु, अनि यहाँ अन्डरलाइन गरेर, हाइलाइट गरेर अथवा अन्डरलाइनै सम्झिनुहोस्। हामीलाई हरेक सुकर्मको निम्ति सुसज्जित गर्नलाई धर्मशास्त्र पर्याप्त छ अनि यसका चालमा हिँड्नु परमेश्वरको नजरमा निर्दोष ठहरिनु हो। भनेको मतलब हरेक सुकर्ममा बाइबल अनुसार तपाईँ जति हिँड्न सक्नुहुन्छ तपाईँ आफ्नो हिँड्नुहोस्। त्यही भएर पावलले भनेको छ, मेरो दौड पुरा गरेँ। तपाईँ जति दौडियो त्यति परमेश्वरको नजिक, जति दौडियो त्यति परमेश्वरको नजिक। दौडिने बाटो त्यहाँ परमेश्वरसँग नपुगेसम्म बाँकी नै रहन्छ। त्यस्तै परमेश्वरले दिनुभएको जुन परमेश्वरको जुन धर्मशास्त्र छ नि, हरेक सुकर्ममा, हरेक सुकर्म भनेको के हो? तपाईँलाई स्वर्गमा पुग्न सक्ने योग्यको बनाउने काममा यो पर्याप्त छ भनेको। अब त्यहाँभन्दा बढी के चाहियो? त्यसले तपाईँलाई के गर्छ? निर्दोष बनाउँछ, निर्दोष ठहरिन्छ। निर्दोष ठहरिएपछि तपाईँलाई परमेश्वरले के गर्नुहुन्छ? प्रभु येशूले अनुग्रह गर्नुहुन्छ, तपाईँ स्वर्गमा पुग्नुहुन्छ। त्यसकारणले हाम्रो ट्रेनिङ सेन्टर भनौँ न, ट्रेनिङ सेन्टरको त्यो फिलो के भन्छ भने सिलेबस भनौँ न, एउटा कोर्स पढ्ने कोर्स के किताब, अनि अब पढ्ने कोर्स जस्तो तपाईँको स्कुलमा 6-7 क्लासको लागि हुन्छ, 6-7वटा किताब हुन्छ भनेको जस्तै हामीहरू 66वटा पुस्तक छ। त्यो 66वटा पुस्तक लाइफ लङको लागि हो। अनि त्यसपछि आएर जसले यसलाई अध्ययन गर्छ र यो अनुसार चल्छ ऊ हरेक सुकर्ममा सुसज्जित जाँदैछ। हरेक सुकर्ममा सुसज्जित हुँदै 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 अगाडि जान्छ भने त्यो आजभन्दा भोलि निर्दोष, भोलिभन्दा पर्सि निर्दोष, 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 निर्दोष हुँदै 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 प्रोग्रेसिभ स्याङ्क्टिफिकेसन अर्को अर्थमा भन्दै भन्दै परमेश्वरले लास्टमा गइसकेपछि परमेश्वरले के गर्नुहुन्छ? अनुग्रह गरेर तपाईँलाई तपाईँको जीवन के गर्नुहुन्छ? फलदायी बनाउनुहुन्छ, अनन्तको मार्गमा लानुहुनेछ प्रियजनहरू। त्यसको लागि बाइबल के छ त भन्दाखेरि पर्याप्त छ। त्यसको लागि बाइबल के छ? पर्याप्त छ। अब हेरौँ, यस बुँदामा इभान्जेलिकल इतर धर्मशास्त्रीहरूसँग पनि हाम्रो मत भिन्नता हुन्छ। जो बाइबल के भन्छ, इभान्जेलिकल इतर धर्मशास्त्री भनेको को हो त बुझ्नु पहिला। इभान्जेलिकल इतर धर्मशास्त्री भनेको बाइबलीय क्रिस्चियन भन्दा अरू नै भनेको। तपाईँ हामी चाहिँ कस्तो क्रिस्चियन हो त्यो पनि भनौँ। खालि अर्का अर्काले नाम राखिदिएकोमा क्रिस्चियनहरू कुदिराखेको छ प्रियजनहरू। अर्का अर्काले नाम राखेको, उनीहरूको ओरिजिनल नाम त गुमाएको छ। के हो त त्यो ओरिजिनल नाम? म भोलि बिहान बताउँछु, भोलि बिहान बताउँछु। उनीहरूको ओरिजिनल नाम के हो? क्रिस्चियन भनेको क्रिस्चियनलाई न त प्रभु येशूले राखिदिनुको नाम हो, न त क्रिस्चियनले राखेको नाम हो। त्यो त एन्टियोकमा चाहिँ अब यी मान्छेहरू येशूका चेला भनी भनी कुदिरहेछन्, यता र उता चाहिँ कुदिरहेछन्, त्यो धोती अथवा चाहिँ पटुका कसी कसी कुदिरहेछन्, येशूका येशू भन्दै के जस्ता पागल जस्ता मान्छे हुन्, यी थुप्रो मान्छे भइसके, यिनीहरूलाई के भनेर सम्बोधन गर्ने होला भन्दाखेरि एउटाले भनेछ होइन यिनीहरूलाई क्रिस्चियन भन्देऊ न, क्रिस्चियन भन्दाखेरि हो ल ल ल उसो भए आजदेखि क्रिस्चियन भन्यो, क्रिस्चियनै भयो त्यो दिनदेखि। कसले नाम राखिदियो? अरू अरू मान्छे, अन्य जातिले।
हेर्नुहोस् है प्रियजन, तर उनीहरूको नाम चाहिँ के थियो त? पहिला पहिला नाम चाहिँ के राखेको थियो त सुरुमा ओरिजिनल? त्यो चाहिँ म भोलि भन्छु, अहिलेलाई त्यो चाहिँ रहस्यमै राख्छु, भोलिको वचनमा छ त्यो कुरा। हाम्रो त्यो के छ त भन्दाखेरि इभान्जेलिकल भनेको अब हामी चाहिँ कस्तो क्रिस्चियन भन्ने कुरामा जाँदै थियौँ। हामी चाहिँ कस्तो क्रिस्चियन, त्यस्तै गरिकन मान्छेले क्रिस्चियन क्रिस्चियन भने, खास गरिकन हामी क्रिस्चियन होइन। हामी चाहिँ के हो त भन्दा चेला हो। चेला कसको चेला? येशूको चेला हो। खासमा येशूको चेला हो। क्रिस्चियन भनेपछि धर्म परिवर्तनतिर मान्छेले बुझे, त्यसले गर्दाखेरि चाहिँ हामी के भन्नु पर्यो? येशूको चेला। येशूको चेला भनेपछि चाहिँ येशूले भनेको सुन्ने, येशूले अराएको मान्ने। मान्छेलाई येशूले भनेको सुन्ने भनेपछि वचन सुन्ने, येशूले अराएको मान्ने भनेपछि वचनले बोलेको, वचनले भनेको कुरा मान्ने। यो गर्न गाह्रो भयो। अनि शैतानले भन्छ तिमीलाई गाह्रो भयो, त्यसकारण तिमी धर्म मात्रै परिवर्तन गर, येशूको कुरा सुनिरहनु पर्दैन, मानिरहनु पर्दैन, क्रिस्चियन भइदियो बास भयो, पुग्यो, त्यति, त्योभन्दा उता तिमी गाह्रो हुन्छ गर्नलाई भनेपछि हामी सबै क्रिस्चियन। अब हेर्नुहोस् है ल, अब कुरो सुन्नुहोस्। भनेपछि अब हामी धर्म परिवर्तन गरेको क्रिस्चियन जस्तो मात्रै हो। यदि हामी परमेश्वरको वचन सुन्दैन र पालना गर्दैनौँ, दुईटा कुरा मात्रै छ गर्नुपर्ने कुरा, त्यही गर्दैनौँ भन्ने प्रियजनहरू है। अनि त्यसपछि आएर यहाँ चाहिँ के त भने इभान्जेलिकलले चाहिँ के भन्छ, हामीलाई चाहिँ के भन्छ भन्दाखेरि प्रोटेस्टेन्ट भनिदियो। प्रोटेस्टेन्ट तर हामी होइन प्रियजनहरू। प्रोटेस्टेन्ट भनेको चाहिँ के हो भने विरोधी हो, विरोधी। प्रोटेस्टेन्ट भनेको चाहिँ के हो त भन्दाखेरि प्रोटेस्ट गर्ने हो, विरोध गर्ने हो, नेगेटिभ मान्छे हो। अनि त्यसपछि के भन्छ आन्दोलन गर्ने हो, आन्दोलनकारी हो। अनि हामी आन्दोलनकारी हो र बाइबलमा कहाँ लेखेको छ हामी आन्दोलनकारी हो भनेर? हामी प्रोटेस्ट गर्ने, हामी विरोधी कहाँ लेखेको छ र त्यस्तो कुराहरू? हामी त पवित्रतामा बढ्नुपर्ने मान्छे हो नि, शत्रुलाई पनि क्षमा दिनुपर्ने मान्छे त विरोधी कसरी हुन्छ? त्यो चाहिँ क्याथोलिक चर्चबाट छुट्ने बेलामा क्याथोलिकको पास्टरहरूले, पोपहरूले अथवा पुजारीहरूले रिस उठेर यी चाहिँ प्रोटेस्टेन्ट होइन, विरोधी हुन्, यी विरोधी जात भनिदियो उनीहरूले। विरोधी विरोधी विरोधीका विरोधी नै भयौँ हामीहरू, तर विरोधी होइन हामी। तर हामी चाहिँ भन्नुपर्दा चाहिँ के भन्दा कस्तो क्रिस्चियन हो त भन्दा बिब्लिकल क्रिस्चियन। बिब्लिकल क्रिस्चियन भनेको के हो? बाइबल अनुसार चल्न खोज्ने क्रिस्चियनहरू हामीहरू हो, बाइबलको अनुसार। ओके। र अब इभान्जेलिकल इतर, अब हामी चाहिँ इभान्जेलिकल भनेको बाइबल अनुसार परमेश्वरको वचन बोल्नेहरू हो, बाइबललाई पढ्ने मानिसहरू भनेको हामी। इतर पक्ष भनेको चाहिँ त्यसलाई नपढ्ने मानिसहरू, इभान्जेलिकल होइनन् उनीहरू। ती धर्मशास्त्रीहरूले चाहिँ के भन्छ त भन्दाखेरि हाम्रो र उनीहरूको मत भिन्नता छ। उनीहरूले के भन्छ त भन्दाखेरि हाम्रो मत भिन्नता हुन्छ, जो बाइबल कुनै असाधारण वा परम प्रभु परम अख्तियारपूर्ण अर्थमा परमेश्वरको वचन हो भने उनीहरू विश्वास गर्दैनन्। उनीहरूले चाहिँ बाइबल मात्रै परमेश्वरको वचन हो कि क्या हो, यो त परमेश्वरको वचनै होइन नि। येशू एकजना टिचर हुनुहुन्थ्यो, उहाँले भनेको अर्काले सुनेर लेख्यो, बास त्यो मात्रै त हो, यसमा खास तुक्कै छैन भनेर इभान्जेलिकल इतर पक्षले भन्दछन्। र यसकारण परमेश्वरले मानव जातिलाई के भन्नुभयो, विशेष गरी पत्तो लगाउन होइन, बरु अनेकौं प्रारम्भिक क्रिस्चियनहरूले ईश्वर परमेश्वरसँग तिनीहरूको सम्बन्ध के अनुभव गरे सो पत्ता लगाउने प्रयासमा बाइबलमा मात्र नभएर अरू अनेकौं प्रारम्भिक क्रिस्चियन रचनाहरू पनि खोजी गर्दछन्। इभान्जेलिकल इतर पक्ष भनेको इभान्जेलिकलको विरोधीहरू अथवा बाइबलीय क्रिस्चियनहरूको विरोधी अथवा बाइबललाई मात्रै, उनीहरूले के भन्छन् त बाइबल मात्रै परमेश्वरको वचन होइन, अर्थात् कतिपय अवस्थामा बाइबलै परमेश्वरको वचन होइन, अनि जहाँ जहाँ परमेश्वरको वचन छ त्यो वचन लेखेको छ त्यहाँ त्यहाँ, जस्तो इतिहासका पुस्तकमा लेखेको होला, अरू पुस्तकहरूमा लेखेको होला, अरू धेरै प्रारम्भिक पुस्तकहरूमा लेखेको होला, अहिले नयाँ पुस्तकमा नि कसैले भिजन पाएर लेखेको होला, अनि ती सबै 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 कुराहरू चाहिँ के हुन् त भन्दा ईश्वरका वचन हुन्। बाइबलमा त कहाँ ईश्वरको वचन भएर चाहिँ भन्ने कुराहरू आउँदछ। अरू धर्मशास्त्र मान्नेले तिम्रो बाइबल चाहिँ ईश्वरको वचन भए हाम्रो चाहिँ के हो, मैले लेख्या हो भन्ला, त्यो भने ईश्वरको वचन हो भन्छ उनीहरूले। तर हामी दाबी गर्छौँ बाइबलका 66वटा पुस्तक बाहेक अरू कुनै पनि ईश्वरको वचन होइन। ईश्वरको के हो त भन्दा त्यो चाहिँ त्यहाँ ईश्वरको त्यहाँ चाहिँ उहाँले लेख्नु भएको होइन भन्ने कुरा चाहिँ हामी स्पष्ट रूपमा बुझ्नु पर्छ प्रियजनहरू।
अब हेर्नुहोस् है, कुनै विशेष प्रश्नबारे हामीले के सोचेका वा के गरेका परमेश्वर चाहनुहुन्छ सोबारे एउटै टै हो यो एकीकृत निष्कर्षमा आइपुग्ने आशा तिनीहरूले गर्दैनन्, तर एकीकृत गर्ने केही प्रमुख विचारहरूमा सङ्कलित विधिहरू, मतहरू र दृष्टिकोणहरू पत्ता लगाउने कोसिस गर्छन्। ती इभान्जेलिकल भनौँ न, इभान्जेलिकल इतर भनेको ती चाहिँ अब झुट्टा शिक्षाको बारेमा भनेको, जसले बाइबललाई परमेश्वरको वचन हो भन्दैन, तर चाहिँ उनीहरूले हो भन्दैन, तर चाहिँ कतिपय अवस्थामा यहाँ रहेछ क्या हो भनेर त्यहाँ पनि खोज्छन्, यता नि खोज्छन्, उता नि खोज्छन्, उता नि खोज्छन्, जता जता यो हो जस्तो लाग्छ त्यतैबाट सङ्कलन गरेर मान्छेलाई सिकाउँछन् र रनबुल्लमा पारिदिन्छन्। अब जता पनिबाट ल्याउँछन् र अनि त्यसपछि रनबुल्लमा पारिदिन्छन्। अनि त्यसपछि आएर चाहिँ मान्छे रनबुल्लमा, अनि त्यसपछि आएर के गर्छन् त कोही कोहीले भनेदेखि नेपालमा चाहिँ अब क्रिस्चियनहरू कसरी बढाउने भन्दाखेरि हेर्नुहोस् है, अनि त्यसपछि कति सजिलो छ भने नेपालमा क्रिस्चियनिटी बढाउन हामीलाई पो गाह्रो छ त, तर कति स्वतन्त्र रूपमा बढाउने हो भने त त्यो उसले बढाए जस्तो हुन्छ। के भने सच्चाइले यहोवाका विटनेसले के भन्छ थाहा छ? ए बाइबलमा लेखेको मात्रै परमेश्वरको वचन हो कि क्या? तपाईँको अरू धर्मशास्त्रमा लेखेको नि परमेश्वरको वचन हो, बाइबलले लेखेको मात्रै मान्नुपर्छ कि क्या हो? तपाईँहरूले जे गर्दै हुनुहुन्छ त्यो पनि मान्नुपर्छ। सबै त एउटै हो, सबै मिलेर जाने परमेश्वरमा हो। त्यसकारण तपाईँ टीको लगाउनुहोस्, त्यसपछि वायु पूजा गर्नुहोस्, आफ्नो धुप द्वार गर्नुहोस्, श्राद्ध गर्नुहोस्, अनि त्यस्तै आएर उतातिर के भनेदेखि उतातिर पञ्चमीको पूजा लगाउनुहोस्, अथवा चाहिँ के भनेदेखि भागवत लगाउनुहोस्, अथवा सप्ताह लगाउनुहोस्, what ever तपाईँ जे चाहँदा, तपाईँले जे गर्दाखेरि तपाईँलाई ठिक लाग्छ, खुसी लाग्छ, त्यही गर्नुहोस्। किनकि अब हेर्नुहोस् है, तपाईँलाई ठिक लाग्छ, यहाँ सुन्नुहोस् है अब, किनकि परमेश्वर वनमा हुँदैनन्, परमेश्वर मनमा हुन्छन्। कहाँ हुन्छन् परमेश्वर? मनमा हुन्छन्। सत्य हो नि होइन? अब त्यसलाई कसरी ट्विस्ट गरेको छ हेर्नुहोस् है, परमेश्वर वनमा हुँदैनन्, परमेश्वर मनमा हुन्छन्। त्यसैले गर्दाखेरि हामी मनको परमेश्वरलाई पूजा गर्नु हो, सही कुरा है। परमेश्वर आत्मामा हुन्छ, मनमा हुन्छ, ल त्यो एउटै कुरा हो। परमेश्वर मनमा हुन्छन्, मनको परमेश्वरलाई पूजा गर्नुहोस्। मनको परमेश्वरले पूजा गर्नुहोस् भने तपाईँको परमेश्वर त मनबाट बोल्ने हो नि त, तपाईँको मनमा बोल्ने हो नि त परमेश्वर। परमेश्वर त तनमा बोल्दैनन्, परमेश्वर त मनमा बोल्छन्। हेर्नुहोस् है, परमेश्वर तनमा बोल्दैन, तन भने शरीर, परमेश्वर तनमा बोल्दैनन्, परमेश्वर मनमा बोल्छन्। त्यसकारण तपाईँको मनले जे भन्छ त्यही परमेश्वर बोलिरहेछ। त्यसकारण त्यही नै परमेश्वरको वचन हो। ल जा, बाइबल चाहियो? चाहिएन, चाहिँदै चाहिएन हो। त्यसो गर्दाखेरि चाहिँ हाम्रो नेपालमा, इन्डियामा अनि धेरै चाहिँ मान्छेलाई खुसी लागेको कारण त्यो, ओहो मलाई त अहिले परमेश्वर मेरा परकारका परमेश्वर बोल्दै हुनुहुन्छ, ल उहाँले भन्नुभएको छ मलाई धुप हाल छोरा भनेपछि उहाँलाई म धुप हाल्न जान्छु है, किनभने मेरो मनमा त्यो परमेश्वर बोल्नु म पुरानो पुरानो परमेश्वरलाई छोड्छ है क्या? छोड्ने कुरा आउँदैन। नयाँ परमेश्वरलाई मात्रै समातेर हुन्छ है, त्यहाँ पनि एउटा के भरोसा छ र एउटामा? धेरै धेरैलाई समात्दा पो यता नभए उता हुन्छ, उता नभए यता। तपाईँको साथी धेरै भएको राम्रो हो कि नराम्रो? एउटा मात्रै साथी भएको कस्तो दिक्क होइन? एउटा मात्रै साथी भएको राम्रो होइन नि। त्यसकारण धेरै साथी हुँदा कस्तो राम्रो। तपाईँलाई अब चाहिँ केही बिमारी पर्नुभयो भने सबैले तपाईँ 1000जना साथी छ भने सबैले तपाईँलाई सय सय उठायो भने दियो भने पनि तपाईँलाई कति काम हुन्छ। हजार हजार उठायो भने अझ अचम्मै हुन्छ। 10-10 हजार उठायो भने अझ चाहिँ तपाईँको के भने लाइफै बन्छ। हेर्नुहोस् है, 1000जना साथी हो भने त अब यहाँ कतिजना चाहिँ 6 लाख साथीहरू छन्, हेर्नुहोस् है कति धनी उनीहरू। त्यस्तै हामीहरूसँग धेरै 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 चाहिँ त्यस्तो भयो भने चाहिँ के हुन्छ त भन्दा उनीहरूले सिकाउँछन् कि जति धेरै देउता भयो त्यति तपाईँलाई धेरै आशिष। त्यस कारणले धमाधम सबैलाई तपाईँको मनमा छन् प्रभु, वनमा छैनन्। त्यसकारण मनले जे भन्छ त्यही प्रभु बोलेको, जे बोल्छ मनमा त्यही गर्नुहोस् तपाईँले, स्वतन्त्र स्वतन्त्र भनेपछि ओहो हामी चाहिँ टिको लाउन हुँदैन, श्राद्ध गर्न हुँदैन नै धेरै छ हाम्रो चाहिँ, फेरि हुँदैन, यो हुँदैन, त्यो हुँदैन, यता प्रसाद खान हुँदैन, त्यता जान हुँदैन, यता हुँदैन, त्यता। को आउँछ तपाईँ कहाँ? को आउँछ तपाईँ कहाँ? कोही आउँदैन, कोही आउनेवाला छैन प्रियजनहरू। त्यस्तै मान्छे जो चाहिँ म चाहिँ साँगुरो बाटोबाट हिँड्छु, च्यालेन्जिङ भएर हिँड्छु, म चाहिँ यो तरिकाले हिँड्छु, पक्का गरिकन हिँड्छु, स्वर्ग जाने बाटो त साँगुरो छ, गाह्रो छ, अप्ठ्यारो छ, यसैबाट हिँड्छु भनेर जसले चाहिँ एकदम चाहिँ पटुका कसेर आउँछ हो त्यो मान्छे मात्रै हिँड्छ प्रियजनहरू, नत्र को हिँड्छ र? हिँड्दैन, हिँड्दैन, गाह्रो परिहाल्छ प्रियजनहरू। त्यस कारणले गर्दा झुट्टा शिक्षकहरूले त्यसरी चाहिँ के गर्छ त भन्दा मानिसहरूलाई त भन्दा यता पनि परमेश्वर मनमा छन्, उहाँ बाइबलमा पनि मिल्यो नि त। अब त्यसलाई कसरी ट्विस्ट गर्दो रहेछ त शैतानिक? यदि परमेश्वर मनमा छन् भने मनमा नै बोल्छ। यदि उनीहरूले भन्छ परमेश्वर निर्जीव परमेश्वरलाई पूजा गरे हो र होइन, परमेश्वर त मनमा छन् नि, मन बोल्छ नि त तपाईँको। अब मन बोल्ने बित्तिकै त गर्नु पर्यो नि त। मनमा मेरा परमेश्वर बोल्नुभयो, यो परमेश्वर त्यो कहिले कुन बोल्नुभयो, कहिले आइतबार एउटा, सोमबार एउटा, मङ्गलबार एउटा, बिहान एउटा, बेलुका एउटा, दिउँसो एउटा बोल्छ होला नि त। हो, त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई के हुन्छ, आनन्द हुन्छ, शान्ति भएको महसुस गर्छ। त्यो शान्ति चाहिँ के हो त भन्दाखेरि जाडोमा जाडो छ बाहिरपट्टि अनि एकैछिन तातो पानी टाउकोमा खलक्क खन्याएको जस्तै हो, अनि फेरि एकछिनमा त चिसोको चिसै हुन्छ भनेको जस्तै हो प्रियजन। एकछिन हो कि जस्तो लाग्छ, तर पछि चाहिँ खत्तम, सबै बिग्रेर जाने कुराहरू हुन्छ प्रियजनहरू। त्यसो हो भने यदि उनीहरूले भनेको अनुसार हो भने, अथवा सबै कुराहरूमा परमेश्वर हुन्छ भन्ने, अथवा सबै लेखेको कुराहरू चाहिँ परमेश्वरको वचन हो भन्ने दृष्टिकोण मान्ने हो भने, कुनै प्रारम्भिक मण्डलीका आरम्भिक क्रिस्चियनहरूद्वारा अपनाएका सबै दृष्टिकोणहरू आजका क्रिस्चियनले अपनाउनु पर्ने सम्भवतः वैध दृष्टिकोणहरू ठहरिन्छन्। अर्थात् तपाईँले जे सुकै गर्नुहोस् न, जे सुकै, जस्तो अब पत्रुसले के गर्यो कसो गर्यो, जस्तो अब हिजो हामी वचन हेर्दै थियौँ, के हेर्दै थियौँ त भन्दा इतिहासमा के गरेको छ त भन्दा सिमोन जादुगरले के गरेको छ, प्रभु येशूलाई विश्वास गरेको छ, तर पछि चाहिँ के गरेको छ, परमेश्वरको आत्मालाई किन्नको लागि बोरामा पैसा लिएर पत्रुस कहाँ किन्न गएको छ। अब त्यसबाट हामीले शिक्षा के पाउने, ए पाइँदो रहेछ त, त्यहाँ गर्दो रहेछ त, त्यहाँ मागेछ त, तर त्यसले त बेचेन, त्यो पत्रुसले त बेचेन, तर चाहिँ अर्को त्योभन्दा पछिकोले त बेच्थ्यो कि, उसले त बेच्न मानेन, ऊ आफै चलाइरहेको थियो, कसरी बेच्छ त? ऊ आफै परमेश्वरको आत्मा खेलाइरहेको थियो, जादु जस्तो खेलाइरहेको थियो, यता फिल यता फुल उता फ्याङ गर्दाखेरि त्यहाँ भइरहेको थियो परमेश्वरको काम। अनि त्यही शक्ति चाहिँ उसले चाहिँ सिमन पत्रुसले चाहिँ किन्न, सिमन जादुगरले चाहिँ किन्नलाई पैसा बोराभरि लिएर गएर यो बोराभरिको पैसा तपाईँ लिनुहोस्, यो त्यो तपाईँको शक्ति मलाई यो बोराभरि हालिदिनुहोस् भन्दाखेरि गाली गरेर पठाएको थियो। अनि गाली गरेर पठाउनु हुन्थ्यो त। त्यसरी गाली उसो भएदेखि त त्यो उसले किन्न नमिल्ने भएदेखि त बेच्न नमिल्ने भए किन किन्न गयो, किन्नै नमिल्ने भएदेखि किन किन्न गयो, यसको मतलब किन्न पाइने रहेछ त। अब हेर्नुहोस् है, त्यहाँबाट पाइयो नि त। अब तपाईँलाई अब यो चाहिँ यो किसिमको यो किसिमको वचन चाहिँ मण्डलीमा लिएर गयो भने त्यहाँ मण्डलीका सुन्ने मानिसहरूले के भन्छन्, आमेन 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 भनिदिने छन्। हेर्नुहोस्, एकचोटि तपाईँ ट्राई गर्नुहोस्, एकचोटि ट्राई गर्नुहोस्। सिमन चाहिँ यहाँ त्यो वचनमै छ, पढेर सुनाउनुहोस् र अनि त्यसपछि आदि पढेर सुनाउनुहोस्। अनि किन्न त मिल्ने रहेछ नि त, तपाईँसँग पैसा छ भने किन्नुहोस्। त्यही कुरालाई सिद्धान्तलाई लिएर प्रियजनहरू हो, स्वर्ग जाने बाटो बिक्रीमा छ भनेर कति 2012 मा होला, धेरै धेरै मानिसहरूले अब चाहिँ 2012 मा चाहिँ अब दोस्रो आगमन हुन्छ, त्यस कारणले अब परमेश्वरको शक्ति र उद्धार अथवा मुक्ति किन्नुपर्छ। त्यसकारण जति सक्दो धेरै छिटो छिटो गएर जसले धेरै पैसा तिरेर टिकट काट्छ उसलाई चाहिँ भिसा मिल्छ भनेर पुरै त्यहाँ चाहिँ के भने यही सिमन चाहिँ जादुगरको कुरा देखाएर अरू पदहरू चाहिँ देखाएर बाङ्गो टिङ्गो गरेर मान्छेहरूलाई चाहिँ त्यसरी गरेर पुरै मानिसहरूको पैसा खाइदिएर भागेर खै अहिलेसम्म आएको छैन त प्रभु येशू दोस्रो आगमन। प्रियजनहरू होस गर्नुहोस् है। अघि एकजना बहिनीले पनि भनिरहेको सुनेको थिएँ मैले फेसबुकमा, झुटा शिक्षा झुटा शिक्षा भन्छौँ हामी, झुटा शिक्षा भनेर मात्रै हुन्छ, हामी आफै बलियोसँग टेक्नु पर्यो नि त खुट्टा परमेश्वरको वचनमा। अनि परमेश्वरको वचनमा खुट्टा चाहिँ बलियोसँग नटेक्ने, अर्काले आएर बङ्ग लाताले हानिदियो भने ढाङ्ग ढालिदिइहाल्छ नि, ढल्दिने, अनि त्यो उसले बोकेर लगिहाल्छ, अनि जान्न लान्न लान्न जान्न जान्न भन्न पाउँछ, उसको शक्ति नै छैन फेरि उभिने। त्यस कारण परमेश्वरको वचन एकदम पावर तरिकाले, एकदम गहिरो तरिकाले सिक्नु पर्यो नि त, जो हामी तपाईँलाई सिकाउने कोसिस गरिरहेछौँ प्रियजनहरू। त्यसैले गर्दाखेरि यसको प्रत्युत्तर चाहिँ त्यस्तो किसिमको मानिसहरूको चाहिँ जहाँ पनि परमेश्वरको वचन हुन्छ भन्ने मानिसहरू चाहिँ हामीले के भन्नुपर्छ त्यस्ता झुटा शिक्षकहरूलाई? यसको प्रत्युत्तरमा अथवा उत्तरमा हामी यो भन्न सक्छौँ कि ईश्वरीय र नैतिक प्रश्नका उत्तरहरूको हाम्रो खोजी होइन, तर के को खोजी चाहिँ हो त? हामी के को खोजी? परमेश्वरले उहाँका आफ्नै वचनहरूमा हामीलाई के भन्नुहुन्छ सो पत्ता लगाउन र बुझ्ने खोजी हो, जुन वचनहरूमा पाइन्छ, धर्मशास्त्रमा पाइन्छ, केवल धर्मशास्त्रमा पाइन्छ।
हेर्नुहोस् है प्रियजन, के हो त हाम्रो कुरा चाहिँ भन्दाखेरि झुटा शिक्षालाई भन्नुपर्ने कुरा के छ? यसको प्रत्युत्तरमा, झुटा शिक्षाको प्रत्युत्तरमा के रहेछ? हामी यो भन्छौँ कि ईश्वर शास्त्रीय र नैतिक प्रश्नहरूको उत्तरको हाम्रो खोजी होइन, त्यो होला तर त्यो पनि बाइबलमा त पाउँछ, तर हाम्रो मेन फोकस चाहिँ के हो भने परमेश्वरले उहाँका आफ्नै वचनहरूमा अथवा उहाँले दिनुभएको वचनमा हामीलाई के भन्नुहुन्छ, के भन्दै हुनुहुन्छ मलाई सो बारेमा पत्ता लगाउने र बुझ्ने काम गर्ने चाहिँ हो, जुन कुरा अन्त कहीँ पनि पाउँदैन, वचनमा मात्रै पाइन्छ, परमेश्वरको वचनमा मात्रै पाइन्छ। धर्मशास्त्र हो त्यो, केवल धर्मशास्त्रमा मात्रै पाउँछ र धर्मशास्त्रभन्दा बाहिर परमेश्वरले के के भन्नुभएको रहेछ भएर खोज्न जानु कदापि पनि पर्दै पर्दैन प्रियजनहरू। त्यसकारण आजको वचन हामी यहीँ राखौँ। मलाई आशा छ आजको वचन तपाईलाई स्पष्ट भएको छ र चाहिँ सकेसम्म स्पष्ट हुने प्रकारले मैले भन्ने कोसिस गरेको छु। तपाईलाई धेरै धेरै धन्यवाद दिन्छु। सबैलाई जय मसीह, गड ब्लेस you.